नेपालको संबिधान भाग 10, सङ्घीय आर्थिक कार्यप्रणाली। धारा 115, कर लगाउन वा ऋण लिन नपाइने। 1. कानून बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन। 2. सङ्घीय कानून बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। धारा 116, सङ्घीय सञ्चित कोष। गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएको सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्ति भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषका आम्दानीमा बाँधिनेछ, जसलाई सङ्घीय सञ्चित कोष भनिनेछ। धारा 117, सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय। देहाय बमोजिमका रकम बाहेक सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषबाट कुनै रकम झिक्न सकिने छैन। क. सङ्घीय सञ्चित कोषमाथि व्यवहार भएको रकम। ख. सङ्घीय विनियोजन ऐन बमोजिम खर्च हुने रकम। ग. विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा सङ्घीय ऐन बमोजिम खर्च हुने रकम वा घ. विशेष अवस्थामा व्ययको विवरण मात्र भएको सङ्घीय उधारो खर्च ऐन बमोजिम व्यय हुने रकम, तर सङ्घीय आकस्मिक कोषका हकमा धारा 124 बमोजिम हुनेछ। धारा 118, सङ्घीय सञ्चित कोषमाथि व्यवहार। देहायका विषयसँग सम्बन्धित खर्च सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुनेछ र त्यस्तो व्ययका लागि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन। क. राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम। ख. नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। ग. प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। घ. संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। ङ. प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधाको रकम। च. राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय। छ. नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार। ज. नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम। र झ. सङ्घीय कानून बमोजिम सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम। धारा 119, राजस्व र व्ययको अनुमान। 1. नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा देहायका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। क. राजस्वको अनुमान। ख. सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र ग. सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। 2. उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ। 3. नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ। धारा 120, विनियोजन ऐन। विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछ। धारा 121, पूरक अनुमान। 1. कुनै आर्थिक वर्षमा देहायको अवस्था पर्न आएमा नेपाल सरकारको अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान पेश गर्न सक्नेछ। क. चालु आर्थिक वर्षका लागि विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि विनियोजन ऐनले अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा वा ख. चालु आर्थिक वर्षमा विनियोजन ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा। 2. पूरक अनुमानमा राखिएको रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ। धारा 122, पेस्की खर्च। 1. यस भागमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेस्कीका रूपमा सङ्घीय ऐन बमोजिम खर्च गर्न सकिनेछ। 2.
धारा 119 बमोजिम राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेस्की खर्च विधेयक प्रस्तुत गरिने छैन र पेस्कीको रकम आर्थिक वर्षको व्यय अनुमानको 1/3 भन्दा बढी हुने छैन। 3. सङ्घीय पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम विनियोजन विधेयकमा समावेश गरिनेछ। धारा 123 उधारो खर्च। यस भागमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्था परी धारा 119 को उपधारा 1 अन्तर्गत चाहने विवरण खुलाउन अव्यवहारिक वा राज्यको सुरक्षा वा हितका दृष्टिले अवाञ्छनीय देखिएमा नेपाल सरकारको अर्थमन्त्रीले व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नेछ। धारा 124 सङ्घीय आकस्मिक कोष। 1. सङ्घीय ऐन बमोजिम आकस्मिक कोषका नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समय समयमा सङ्घीय ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिनेछ। 2. उपधारा 1 बमोजिमको कोष नेपाल सरकारको नियन्त्रणमा रहनेछ र नेपाल सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। 3. उपधारा 2 बमोजिमको खर्चको रकम सङ्घीय ऐन बमोजिम यथाशीघ्र शोधभर्ना गरिनेछ। धारा 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन। सङ्घीय ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ।